जानेका पनि होइनौ, नगरेका पनि छैनौ, तर नेपाल उस्तै नै छ, नबुझेका पनि होइनौ।
बोल्नु छ युगको आवाज, विकास र समृद्धि।
रोज्नु छ अबको बाटो, उन्नति र प्रगति।
कहिले नबोले बोल्ने कहिले, हामीले नगरे गर्ने कसले, नयाँ युगको आवाज हो यो।
रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता, रेडियो जनता।
रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज।
जनता टाइम चेक।
अहिले मध्याह्नको 12 बजेको छ।
जनता समाचारका साथमा
सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक
कृषि विकास बैंक।
Powered by
Vianet, all गुण सम्पन्न इन्टरनेट।
कालिन्चोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् Nature Visit Travels and Tours प्राली, मिन भवन, काठमाडौँ।
यो जनताको आवाज हो। मध्याह्न 12 बजेको जनता समाचारमा स्वागत छ। म पवन। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू।
जनता प्रमुख समाचारका शीर्षकहरू।
कोरोना संक्रमणका कारण नेपालमा थप 2 जनाको मृत्यु। राजधानीका दुई महानगरपालिकाका 500 संक्रमित सम्पर्कविहीन। उपत्यकामा जोखिम थप बढ्यो। पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सड़क 4.5 घण्टापछि खुल्यो। एकतर्फी सञ्चालनमा आएको सड़कको दुवैतर्फ बाटो खुल्न अझै केही समय लाग्ने। र अफगानिस्तानको नानगहार र बागिस प्रान्तमा झडप, 23 अफगानी सैनिक र 31 लडाकुको मृत्यु।
छोरी, यो छोरी, ए बाबा हो, होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे हे भगवान,
हजुरकै काम गरिरहेको त हो।
मेरो काम रे?
अनि हो त, हजुरको खाता खोल्न लागेको नि।
खाता होइन के भन्छ यो?
ल लिनुस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुस् र पैसा पठाउन भन्नुहोस्।
आमामामा, हे भगवान, घरमै बसी बसी यस्तो सेवा।
हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि।
विस्तृत जानकारीका लागि आजै adbl.gov.np search गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक
कृषि विकास ब्याङ्क।
हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
सरर बन्छ है आफ्नो सपनाको घर, ढुक्क भइरहौ है अब छ सनराइजकै भर।
अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्य दिनमै कर्जा उपलब्ध हुने, 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनुभएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
अब पूरा समाचार। कोरोना भाइरस कोभिड-19 का कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुरकी 66 वर्षीय कोरोना संक्रमित महिला रहेकी छन्। साउन 30 गतेदेखि ललितपुरको क्यान्सर अस्पतालमा उपचार गरिरहेकी संक्रमित महिलाको गैराती मृत्यु भएको ललितपुर स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। यस्तै चितवन मेडिकल कलेजमा उपचाररत कोरोना संक्रमित एक युवकको मृत्यु भएको छ। नवलपुरको देवचुली नगरपालिकाका 31 वर्षीय पुरूषको उपचारका क्रममा मृत्यु भएको। उनलाई भदौ 25 गते निमोनिया र श्वास प्रश्वासमा समस्या भएका कारण अस्पताल भर्ना गरिएको थियो। 26 गते उनको कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच राजधानीका दुई महानगरपालिकाका 500 कोरोना संक्रमित सम्पर्कविहीन भएका छन्। आरटीपीसीआर परीक्षण गर्दा पोजिटिभ देखिएका उनीहरू सम्पर्कमा नआएपछि काठमाडौँ उपत्यकामा थप जोखिम बढेको छ। स्वाब परीक्षण गर्दा गलत फारम भरेपछि उनीहरूको खोजीमा समेत समस्या परेको छ। काठमाडौँ महानगरपालिकाका 452 र ललितपुर महानगरपालिकाका 75 जना कोरोना पोजिटिभ रिपोर्ट आएकाहरू सम्पर्कविहीन रहेका छन्। दुई महानगरपालिकाभित्र टेकु अस्पताल र विभिन्न ल्याबमा परीक्षण गर्न स्वाब संकलन गर्दा गलत ठेगाना, मोबाइल नम्बर दिँदा समस्या भएको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखा प्रमुख हरि कुँवरले बताउनु भएको छ। परीक्षण गर्ने क्रममा काठमाडौँ लेखेका र परीक्षण गर्दा पोजिटिभ आएर सम्पर्क गर्दा धेरैजनाको मोबाइल स्विच अफ हुने गरेको उहाँले बताउनु भएको छ। विवरण अनुसार संक्रमण देखिएको व्यक्ति नभेटिएपछि जिल्ला जनस्वास्थ्य कार्यालय स्वास्थ्य सेवा विभागमा विवरण पठाउन लागि काठमाडौँ महानगरपालिका कोभिड-19 सम्पर्क अधिकृत ज्ञानबहादुर ओलीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले संयुक्त राष्ट्रसंघको 75औं महासभामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग लिने भएको छ। न्यूयोर्कमा आजदेखि शुरू भएको 75औं महासभालाई प्रधानमन्त्री ओलीले आगामी सोमबार सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभा अन्तर्गतका उच्चस्तरीय सत्रहरू पनि आजदेखि शुरू भएका छन्। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघ स्थापनाको 75औं वार्षिक उत्सवका अवसरमा आयोजना हुने उच्चस्तरीय बैठकलाई आगामी सोमबार सम्बोधन गर्नुहुनेछ भने शनिबार 2020 दिगो विकास लक्ष्यका क्षण बैठक र यही असोज 14 गते हुने जैविक विविधता सम्मेलनलाई पनि सम्बोधन गर्नुहुने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आणविक अस्त्रहरूको पूर्ण उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजना हुने उच्चस्तरीय बैठकलाई यही असोज 16 गते अप्रत्यक्ष रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँले अल्पविकसित राष्ट्र र भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूको मन्त्रीस्तरीय बैठकलाई पनि सम्बोधन गर्नुहुनेछ। परम्परागत रूपमा संयुक्त राष्ट्रसंघको महासभाकै समयमा हुँदै आएको दक्षिण एसियाली क्षेत्रीय सहयोगी संगठन सार्क मन्त्री परिषदको बैठक अप्रत्यक्ष रूपमा नेपालले यही असोज 8 गते आयोजना गर्दैछ। नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 23औं स्मृति दिवस आज मनाइँदैछ। कांग्रेसले आज साँझ 5 बजे रत्नपार्क शान्ति पाटिकामा दीप प्रज्वलन गर्ने तयारी गरेको छ। स्मृति दिवसका अवसरमा गणेशमान सिंह फाउन्डेशनले कोरोना भाइरस संक्रमित र प्रभावितलाई राहत, उद्धार र सहयोग कार्यक्रमको आयोजना गरेको जनाएको छ। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री बनेका गणेशमानले 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेपछि 8 वर्ष जेल जीवन बिताउनु भएको थियो। नेपालमा 2007, 2017, 2046 सालमा भएका राजनीतिक परिवर्तनमा सिंहले महत्वपूर्ण योगदान दिनुभएको थियो। विक्रम सम्वत 1972 साल कार्तिक 24 गते काठमाडौँको याटखामा जन्मिनुभएका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। कोरोना महामारी र लकडाउनका कारण विश्वमा 15 करोड़ भन्दा धेरै बालबालिका गरिबीको दलदलमा धकेलिएको रिपोर्ट सार्वजनिक भएको छ। कोरोना संकटका कारण गरिब भएका बालबालिकाको संख्या जोडेर अब विश्वमा 1.2 अर्ब बालबालिका गरिबीको चपेटामा परेको बालबालिकाको क्षेत्रमा कार्यरत संस्था युनिसेफ र सेभ the चिल्ड्रेनले जनाएको छ। ताजा तथ्याङ्कका अनुसार कोरोना महामारीका कारण करोड़ौं बालबालिकाहरू गरिबीको चपेटामा परेका छन् भने पहिलेदेखि गरिबीमा रहेका बालबालिकाहरूको अवस्था अझै दयनीय बनेको छ। यो अध्ययनका अनुसार महामारी र लकडाउनका क्रममा 15 करोड़ भन्दा धेरै बालबालिकालाई शिक्षा, स्वास्थ्य, घर पोषण, सरसफाई र खानेपानीको अभाव भएको छ। युनिसेफले आगामी दिनमा यो समस्या अझै बढ्न सक्ने चेतावनी समेत दिएको छ। पहिरो गएपछि अवरुद्ध भएको नारायणगढ मुगलिन सड़क खण्ड 4.5 घण्टापछि खुलेको छ। बिहान 6 बजेबाट अवरुद्ध भएको सड़क 10:30 बजेबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। दुवैतर्फ बाटो खुल्न अझै केही समय लाग्ने ट्राफिक प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 को 14 किलो, 17 किलो र घुमाउनेमा पहिरो खसेर बाटो अवरुद्ध भएको थियो। बाटो खुले पनि सवारी साधनको लामो जाम भने अझै हटेको छैन। वर्षा लागेपछि यो सड़क खण्ड प्राय अवरुद्ध हुने गरेको छ। नारायणगढ मुगलिन सड़कमा मंगलबार मात्रै दर्जनौं नयाँ पहिरो आएर सड़क अस्तव्यस्त बनेको थियो। सुनको मूल्य आज प्रति तोला 97,000 तोकिएको छ। हिजो तोलामा 96,600मा कारोबार भएको सुन आज 400 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि तोलामा 400 रुपियाँले बढेको छ। हिजो 96,100मा कारोबार भएको तेजाबी सुनको मूल्य आज 96,500 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य पनि उकालो लागेको छ। हिजो 1,320मा कारोबार भएको चाँदीको मूल्य आज 1,330 रुपियाँ तोकिएको छ। जनता समाचारमा अब पालो ब्रेकको।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
खुट्टाले राम्रो काम नगरेर बाङ्गी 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 भएर चाहिँ लौरो टेकेर हिँड्थे। चाप्दै गयो, झन् चाप्दै गयो, झन् चाप्दै गयो, हिँड्नै नसक्ने भएपछि कसरी बाँच्छ त भनेर यहीँ वल्लो घर पल्लो घरका सबैले चाहिँ भने। त्यहाँदेखि कहाँ जाऊँ कहाँ जाऊँ भयो, यहीँ रेडियोले चाहिँ भन्यो वैदिक आयुर्वेद। उहाँ गएपछि डाक्टरले भन्नुभयो, चारजनाले उचालेर ल्याउनु भयो।
2 हप्तामा आउनुहोस्, हिँडेरै आउनुहुन्छ भनेर भन्नुभयो। नभन्दै चाहिँ नि हिँडेरै चाहिँ म भित्र पसेँ। मलाई चाहिँ यो जडीबुटीले चाहिँ धेरै काम गर्यो। अनि पछि चाहिँ यो दबाई खाइसकेर हिँड्न थालेपछि त राम्रो भयो भन्न थाले सबैले।
सबै ठाउँ लगेर पैसा भ्याएर लास्टमा आयुर्वेदिक लगाएको भएकै छ। मुख पनि राम्रो भएको छ अनि ज्यान पनि घट्या छ, हिँड्नु भएको छ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, टाङ्ला चौक, किर्तिपुर, काठमाडौँ। फोन 01 433 18 98, मोबाइल 9851240934।
छोरी, ए छोरी, ए बाबा हो, होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे हे भगवान,
हजुरकै काम गरिरहेको त हो।
मेरो काम रे
अनि हो त, हजुरको खाता खोल्न लागेको नि।
खाता होइन के भन्छ यो?
ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्।
आमामामा, हे भगवान, घरमै बसी बसी यस्तो सेवा।
हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि।
विस्तृत जानकारीका लागि आजै adbl.gov.np search गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
कृषि विकास ब्याङ्क।
हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
स्मार्ट बनौ, स्मार्ट बनौ, स्मार्ट बनौ, स्मार्ट बनौ। सनराइज ब्याङ्कको डिजिटल ब्याङ्किङ अपनाई हामी स्मार्ट बनौ। मोबाइल ब्याङ्किङ गरौँ गरौँ, जीवनलाई सहज बनाऊ, परिस्थितिलाई बुझौँ, प्रगतिशील बनौ। सनराइज ब्याङ्कको डिजिटल ब्याङ्किङ अपनाई हामी स्मार्ट बनौ।
सनराइज ब्याङ्कको डिजिटल ब्याङ्किङ अन्तर्गत मोबाइल ब्याङ्किङबाट खानेपानी, बत्ती, telephone, mobile top up, QR payment जस्ता विभिन्न ब्याङ्किङ कारोबारहरू सहजै गर्न सकिन्छ। सनराइज ब्याङ्कको डिजिटल ब्याङ्किङ प्रयोग गरी हामी स्मार्ट बनौँ। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
ब्रेकपछि जनता समाचारमा पुनः स्वागत छ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको साधारण सभा बैठक आज हुँदैछ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण फिफाको साधारण सभा भर्चुअल रूपमा पहिलो पटक सञ्चालन हुन लागेको हो। फिफाका सदस्य राष्ट्रका प्रतिनिधि भर्चुअल माध्यमबाट साधारण सभामा जोडिनेछन्। साधारण सभामा नेपालबाट एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पासहित उपाध्यक्ष कृष्ण थापा र रविन्द्र जोशी सहभागी हुनेछन्। साधारण सभा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। सभामा विभिन्न रिपोर्टहरू पेश गर्ने सहित विधान संशोधन, बजेट लगायतका एजेन्डा तय गरिएको छ। कोरोनाका कारण भर्चुअल रूपमा फिफा कांग्रेस आयोजना गर्न लागि हो। कोरोनाका कारण विभिन्न अन्तर्राष्ट्रिय उडान प्रभावित भएका कारण देखाउँदै फिफाले यसअघि नै भर्चुअल साधारण सभा गर्ने निर्णय गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी नानगाहाट र पश्चिमी बग्गिस प्रान्तमा भएका झडपमा कम्तीमा 23 अफगानी सैनिक र 31 लडाकुको मृत्यु भएको छ। घटनामा दर्जन लडाकुहरू घाइते भएका छन्। अफगानिस्तानमा शान्ति स्थापनाका लागि सरकारी तथा तालिबान प्रतिनिधिहरूबीच वार्ता भइरहेका बेला भएको यो ठूलो भिडन्त हो। नानगाहार प्रान्तमा 20 सैनिक र 29 तालिबान लडाकुको मृत्यु भएको प्रान्तीय सरकारका प्रवक्ता अत्ताउल्लाह खोगिनियाले जानकारी दिएका छन्। उक्त घटनामा कम्तीमा 15 सैनिक र 20 लडाकु घाइते भएका छन्। पश्चिमी बग्गिस प्रान्तमा कादिसको जिल्ला प्रशासन कार्यालयमा हमला गर्ने आक्रमणकारीहरू विरूद्ध सुरक्षा बलले जवाफी कारवाही गरेको अर्को एक घटनामा 3 सैनिक र 2 विद्रोहीको मृत्यु भएको थियो। घटनामा 6 सैनिक र 5 लडाकु घाइते भएका छन्। भिडन्तका क्रममा जिल्ला कार्यालय भवनका केही भाग र एउटा सशस्त्र सेनाको गाडीमा विद्रोहीले आगो समेत लगाएका छन्। जनता समाचार अहिलेलाई यति नै। हामी दिउँसो 1 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट janatasamachar.com, YouTube र फेसबुकका साथै मोबाइल एप हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार।
ए नानी, पख पख, देखेनौ उताबाट को आउँदैछ?
के भो र आमा, हाम्रै छिमेकी दाजु रामशरणलाई म चिन्दिनँ त, अचम्म आमा पनि।
उसलाई त कोरोना भाइरस लागेको थियो, बढी जान्ने हुने होइन है।
सर्ला नि फेरि।
हे आमा पनि, उहाँलाई कोरोना लागेर पनि निको भइसक्यो क्या। अर्को कुरा, कुनै रोग कसैलाई रहरले लाग्दैन नि आमा, न यो कुनै पाप धर्मको लेखाजोखा नै हो। अनि कुनै रोग लाग्यो भन्दैमा कसैलाई यसरी घृणाको दृष्टिकोणले हेर्नु, अपमानित गर्नु सामाजिक र कानुनत पनि दण्डनीय कुरा हो। कोरोना भाइरसबाट संक्रमित भइहाल्दैमा जीवन सकिने होइन नि आमा। बरु विचलित नभई स्वास्थ्य निर्देशिकाहरू जस्तै सामाजिक दूरी कायम गर्ने, नियमित तातो पानी पिउने र चिकित्सकको सल्लाह बमोजिम उपचार गरी यो भाइरसलाई जित्न सकिन्छ।
कोरोना भाइरसबाट भयभीत नबनौ। घर र टोल वरिपरि कोही संक्रमित भए पूर्व सावधानी अपनाऊ, तर संक्रमित हुँदैमा कसैलाई अपमानित गर्ने र घृणाको दृष्टिकोणले हेर्ने नगरौँ। जनहितका लागि रेडियो जनता 89.1 मेगाहर्जको अपिल।
नयाँ युगको संवाहक यो जनताको आवाज, समाचार र मनोरञ्जन सधैँ साथ साथ। नेपालीपन, नेपाली मन, नेपालीपन, नेपाली मन, नेपाली परिवेश। यो हो रेडियो जनता, सबैभन्दा बेस्ट। यो हो रेडियो जनता।